सुतिरहेको मान्छेलाई कसरी बेइमान हुन्छ?
ल साथीहरू, यहाँनिर गयो के, यहाँनिर झ्यापै गयो। हेर्नुहोस् है, के भएको अब थाहा छैन मलाई। ल हेर्नुहोस् है, अभ्यास गरिरहनु नपर्ने उत्तेजनालाई के भन्छन्? स्वाभाविक उत्तेजना भनेर भन्छन्। स्वाभाविक अभ्यस्त भइरहन नपर्ने, त्यही भएर यसलाई युसिएस भनेर भनिन्छ। अनकन्डिसन स्टिमुलस भनेको कारणले यसलाई सर्टकटमा के भनिन्छ? युसिएस भनेर भनिन्छ। युसिएस साथीहरू, यसलाई के भनिन्छ भने युसिएस भनेर भनिन्छ। अब कुरो बुझ्नुहुन्छ। अब यो अस्वाभाविक भनेको अस्वाभाविक स्टिमुलस अथवा अस्वाभाविक उत्तेजना भनेको के रहेछ भन्दा यसलाई सर्टकटमा सिएस भनेर भन्छ नि। सिएस, सर्टकटमा सिएस भनेर भन्छ है। अनि यसलाई के भन्छन् साथीहरू? युसिआर भनेर भन्छन्। युसिआर भनेर भन्छन्। अब यसलाई के भन्छन्? सिआर भनेर भन्छन्। जस्तो अब पहिलो चरण के होला त? अनम्युटै छ त। ल है, यसो भनेर भनियो है। ओके, ल साथीहरूले, अब म क्वेसन सोध्छु, तपाईँले कतिको बुझ्नु भएको छ बुझ्नु भएको छैन भन्नु ल। खानेकुरा के हो? खानेकुरा मासुको धुलो। मासुको धुलो कुकुरको लागि के हो? ल भन्नुहोस् त। अब अङ्ग्रेजीमा भन्नु, अङ्ग्रेजीमा। हो, यति कुरा बुझ्नु, यो उद्दीपक हो, रेस्पोन्स होइन। शरीरले देखाउनु पर्यो रेस्पोन्स भने त, कुकुरले देखाएपछि बल्ल रेस्पोन्स हुन्छ हो। मासुको धुलो के हो भन्यो भने त्यो उद्दीपक हो, स्टिमुलस हो भन्ने कुरो थाहा भयो। अब यो स्वाभाविक हो कि अस्वाभाविक हो? यसलाई अभ्यास गरिरहनु पर्छ कि पर्दैन? मासुको धुलो देखाएपछि कुकुरले र्याल निकाल्नु प्राकृतिक हो कि होइन? यो फेरि मासु प्राकृतिक हो कि होइन भनेर सोध्दैन। मासुका कारण कुकुरले र्याल निकाल्छ कि निकाल्दैन? अथवा कुकुरले केही न केही प्रतिक्रिया देखाउँछ कि देखिँदैन? हो। अब यो अस्वाभाविक हो कि स्वाभाविक हो? यो स्वाभाविक। यहाँ सो आएपछि अ आएको छैन, युसी जोडिदिने, अनकन्डिसन स्टिमुलस है त। स्वाभाविक भन्यो भने युसी जोड्ने, अस्वाभाविक छ भने सी मात्रै जोड्ने। जस्तै हामीलाई मानिसलाई अमिलो भोगटेको अचार, अमिलो भोगटेको अचार, अब सबैको मुखमा र्याल आइसक्यो, जुन कुरा प्राकृतिकै भयो जोड्नु है। हेर्नुहोस् है, अमिलो भोगटेको अचार भनेपछि त्यो अमिलो भोगटेको अचार भनेपछि सबैको मुखमा र्याल आएर हैरान हो, जसका कारण स्वतः प्रतिक्रिया देखा पर्यो, यसलाई स्वाभाविक भनेर भन्छ। स्वाभाविक उद्दीपक भन्नु भन्यो है, स्वाभाविक उद्दीपक भन्नु भन्यो। भोगटेको अचार भनेपछि सबैको मुखमा र्याल आयो है, स्वाभाविक। स्वाभाविक भनेपछि केबाट सुरु हुन्छ? युसीबाट सुरु हुन्छ। किनभने यहाँ अस्वाभाविक आयो भने सी मात्रैबाट सुरु हुन्छ, किनभने पहिले अ आइसक्यो भने मान्नुहोस् सुरु हुनुहुन्छ। जस्तै मान्छेको लागि थाल, मान्छेका लागि थाल, ल भन्नुहोस् त मान्छेको लागि थाल के हुन्छ? के हो के हो के हो थाल? थाल भने के हो के हो है? मान्छेको लागि थाल भने के हो के हो? मतलबै छैन, यो प्राकृतिक कुरो होइन। थाल देखाएर मान्छेले के गर्छ? कसैले पैसा हाल्दैला, कसैले के गर्ला, एउटै खालको व्यवहार देखिँदैन। त्यो कुरा अस्वाभाविक हो। थाल अस्वाभाविक हो, उद्दीपक हो भन्ने कुरा थाहा छ तपाईँलाई। रेस्पोन्स भनेर मान्छेले देखाएपछि, प्राणीले देखाएपछि बल्ल रेस्पोन्स हुन्छ। उद्दीपक त हो, उद्दीपक त हो, तर यो स्वाभाविक हो कि अस्वाभाविक हो? यो अस्वाभाविक हो। मान्छेलाई थाल देखाएर के थाहा थाल देखाएर के हुन्छ के हुन्छ। न त कुकुरका लागि घन्टी, घन्टीका कारण कुकुरले के गर्छ? नो रेस्पोन्स, केही गर्दैन, कान ठाडो पार्दा त्यति हो। शरीरको शारीरिक कुरा हुनु पर्यो उसको, हो। अस्वाभाविक, अस्वाभाविक के हो? उद्दीपक हो। अब हेर्नुहोस्, अब के हुन्छ त यसलाई? अब अङ्ग्रेजीमा भन्दा के हुन्छ? सिएस हुन्छ। यहाँ पहिले अ आइसक्यो नि त, पहिले अ आएपछि यहाँ अन आउँदैन कि, यति कुरा बुझ्नु होला। ल जानिहाल्नु साथीहरूले है, जानिहाल्नु पनि। ओके, अब जस्तो प्रक्रियामा के हुँदो रहेछ त होइन, प्रक्रियामा चाहिँ कसरी हुँदो रहेछ त साथीहरूले त्यो सोध्नु भएको छ। पहिलो प्रक्रिया, पहिलो फर्स्ट प्रोसेसमा के हुन्छ, पहिलो चरणमा के हुन्छ? अघि मैले भनेको थिएँ नि, पहिलो चरणमा के हुन्छ? खाना। खाना देखाउँदा कुकुरले के गर्यो? र्याल निकाल्यो। अब खाना के हो भन्नुहोस् त? स्वाभाविक उत्तेजना। स्वाभाविक भनेपछि के हुन्छ? युसिएस। युसिएस का कारण के गरियो? युसिआर भयो। खानाका कारण र्याल निकाल्यो, सम्झिनु होला, खानाका कारण र्याल निकाल्यो, सकिहाल्यो। खानाका कारण र्याल निकाल्यो। अब घन्टी बजाइयो, घन्टी बजाउँदा के गर्यो? कान ठाडो पार्यो हैन? के गर्यो साथीहरू? कान ठाडो पार्यो। कान ठाडो पारेलाई के भन्छन्? केही पनि भन्दैनन्। कान ठाडो पार्नु केही पनि छैन यसमा। तर अब दोस्रो चरणमा के गरिएको छ भने, दोस्रो चरणमा चाहिँ के गरिएको छ भने साथीहरू, घन्टी पहिला दिएको छ, घन्टी प्लस खाना गरेपछि के भयो? बल्ल र्याल आयो। अब यो घन्टीलाई के भनियो? अस्वाभाविक भनियो। पहिले आएपछि सिएस हुन्छ, खाना भनेको स्वाभाविक हो, युसिएस हुन्छ। अब यो र्याल निकाल्नु भनेको यहाँ खाना पनि जोडिया भएर युसिआर भनेर भन्छ है। युसिएस का कारण प्रतिक्रिया देखा परेको युसिआर हो कि है। ल, तेस्रो चरणमा के भएको छ साथीहरू? तेस्रो चरणमा चाहिँ घन्टी मात्रै बजेको छ। घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बजेपछि चाहिँ र्याल निकाल्यो। घन्टी बज्दा र्याल निकाल्नु भनेको चाहिँ घन्टी भनेको अस्वाभाविक उत्तेजना, त्यसका कारण र्याल निकाल्नु भनेको अस्वाभाविक प्रतिक्रिया। घन्टीको कारण कसले र्याल निकाल्नु भनेको थियो त्यसलाई? त्यही भएर अस्वाभाविक प्रतिक्रिया। अस्वाभाविक भनेपछि अन हुँदैन, सिआर मात्रै हुन्छ है त। यति कुरा साथीहरूले जान्ने। ल, अब बेसी विशेषताहरू के भन्छ साथीहरू? विशेषताहरू लाइट गएको थियो अरे। ल, विशेषताहरू है साथीहरू, विशेषताहरू। अब तपाईँलाई क्वेसन सोध्छ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषताहरू तलका मध्ये कुन चाहिँ होइन? विशेषता भनेपछि बिसाउ आँसु भनेर सम्झिनु है। के भन्नु सम्झाउनु पर्यो? बिसाउ आँसु। के भयो? बिसाउ आँसु भन्नु, बिसाउ आँसु। र्याल त स्वाभाविक होइन र? अच्छा, फेरि अब मिठो कुरो गर्नु हो। र्याल स्वाभाविक पनि हुन्छ, अस्वाभाविक पनि हुन्छ। यही र्याल स्वाभाविक पनि हुन्छ, अस्वाभाविक पनि हुन्छ। आची देखेर कसैले र्याल निकाल्छ? निकाल्दैन। हो, यही चिज हो। अमिलो अचार देख्दा र्याल निकाल्ने, आची देख्दा र्याल निकाल्यो भने अस्वाभाविक हुन्छ। त्यसै गरी यो र्याल निकाल्ने कुरा पनि स्वाभाविक प्रतिक्रिया पनि हुन्छ, अस्वाभाविक प्रतिक्रिया पनि हुन्छ। के का कारण भन्ने कुरा चाहिँ हेर्नुपर्छ कि यतापट्टि फर्केर। खानाका कारण र्याल ओके, मासुको धुलो देखायो, र्याल निकाल्यो, ठिकै छ, प्राकृतिक कुरो हो। तर घन्टीका कारण र्याल निकाल्यो, घन्टीका कारण घन्टी मात्रै बजाउँदा पनि र्याल कसले निकाल भने कुरो बुझ्नु। यही र्याल पनि के का कारण भन्ने कुरा चाहिँ फरक पर्छ। उद्दीपक र प्रतिक्रियामा के फरक? ओके, मिठो। उद्दीपक र प्रतिक्रियामा के फरक? प्रतिक्रिया भनेको शरीरले देखाउने कुरा भयो, उद्दीपक भनेको बाहिरी कुरा हो जसका कारण शरीरले केही न केही प्रतिक्रिया देखाउँछ। तपाईँलाई कसैले आएर सियोले च्वास घोचिदियो, सियोले घोच्नु एउटा चिज भयो, कसैले आएर च्वास घोचिदियो तपाईँलाई, तपाईँ भाग्नुभयो, भागेको को? तपाईँ। घोचिदिएको कसले? अर्कैले। यो घोच्नु चाहिँ उद्दीपक हो। अब तपाईँको शरीरले केही न केही प्रतिक्रिया देखायो नि, भाग्नु चाहिँ प्रतिक्रिया हो। अझै सियो हो, सियो उद्दीपक। तपाईँलाई चट्ट मिठो खानेकुरो पकाइराखेको मान्छे देख्नुभयो, सरर यसो हेरेको मिठो स्वादिलो खानेकुराको बास्ना आइरहेछ, खाना उद्दीपक भयो। तपाईँले भुटु भुटु थुक निल्नुभयो, त्यो र्याल निकाल्नुभयो, यो चाहिँ प्रतिक्रिया हो। अहो कति मिठो बास्ना, कस्तो भोक लागेको थियो, चट्ट खान पाइयो भन्नु प्रतिक्रिया भयो। र्याल निकाल्नु चाहिँ प्रतिक्रिया, शरीरले देखाउने प्रतिक्रिया। त्यो पनि स्वाभाविक पनि हुन्छ, अस्वाभाविक पनि हुन्छ। मिठो खानेकुरा देख्दा र्याल आउनु स्वाभाविक, आची देख्दा र्याल आयो भने अस्वाभाविक। ल हो, अब सिओ युसिएस कि युसिआर भन्नुभयो भने सर, अब सिओ भने स्वाभाविक हो कि अस्वाभाविक हो? सिओ भनेको अस्वाभाविक हो। सिओ देख्दा हाम्रो शरीरले केही प्रतिक्रिया देखाउँदैन, सिओले घोच्यो भने मात्रै देख्ने। ल अब हामीले के भनेको थियौँ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषताहरू भनेको थियौँ। विशेषताहरू तलका मध्ये कुन चाहिँ होइन भनेर सोध्छ अथवा कुन चाहिँ हो भनेर सोध्छ। बिसाउ आँसु भनेर भने मैले हो, बिसाउ आँसु भनेर भने यसलाई भन्छन् उत्तेजना सामान्यीकरण। यो ऊ भनेको उत्तेजना सामान्यीकरण। यहाँबाट सुरु गरौँ, उत्तेजना सामान्यीकरण, उत्तेजना विभेदीकरण। अहिले सूत्रमा आइहाल्छु म। विभेदीकरण, विभेदीकरण, बी र साको तराई हो, बिसा ऊ उच्च दर्जाको सम्बन्धन है। अब यसलाई यहाँ आकस्मिक प्राप्ति भनेर भनौँ होइन, आकस्मिक प्राप्ति पनि भन्छन्। अनि विच्छेद वा लोप हुनुको कुरा ल्याउँ पहिला ल। बिसाउ आँसु, शून्यता, विच्छेद वा लोप हुनु होइन, लोप हुनु, बिसाउ आ, शून्यता, शून्यता होइन, विच्छेद, लोप हुनु, शून्यता कुरो एउटा ठिक छ, यहीँ आइहाल्यो शून्यता। ल, विच्छेद हुनु, लोप हुनु, शून्यता हुनु, आकस्मिक प्राप्ति भने थाहा छ, स्वतः प्राप्ति भन्छन्। आकस्मिक प्राप्ति वा स्वतः प्राप्ति, स्वतः प्राप्ति, उच्च दर्जाको सम्बन्धन है। ल हेर्नुहोस् है, आकस्मिक प्राप्ति। नराम्रो चिज देख्दा थुकाउनु के हो सर भन्नुभएको छ। नराम्रो चिज चाहिँ देख्दा थुकायो भने त्यो चाहिँ अस्वाभाविक हो है।
कसैले रिस उठाएर थुक्का गाली।
र्याल आउनु पर्यो नि।
ए।
ल, स्वतः प्राप्ति, उच्च दर्जाको सम्बन्धन।
अब तलका मध्ये सिकाइ के अरे शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता कुन चाहिँ होइन अथवा कुन चाहिँ हो भन्यो भने यति मध्ये हो, अरू होइन। थुक होइन, र्याल आउनु पर्यो साथीहरू, सकारात्मक खालको र्याल आउनु मात्रै स्वाभाविक हो र फेरि भन्नुभएको छ, होइन नि, तपाईँले केही प्रतिक्रिया देखाउनु पर्यो, सम्झाउनु पर्दैन। तपाईँले बिसाउ आँसु भनेर सम्झने, शून्यता यहाँ भइहाल्यो होइन, आ भनेपछि आकस्मिक प्राप्ति वा स्वतः प्राप्ति भइहाल्यो, ऊ भने उच्च दर्जाको सम्बन्धन भइहाल्यो, विरसा भने विभेदीकरण र सामान्यकरण भइहाल्यो है त। ओके, फोहोर चिज देख्दा भोमिट आउनु स्वाभाविक हो, फोहोर चिज देख्दा भोमिट आउनु स्वाभाविक हो, जसलाई पनि आउँछ। ल, अब प्रत्येकको बारेमा व्याख्या गरौँ। तानसेनमा ठुलो हावा चल्यो, उत्तेजना सामान्यकरण, उत्तेजना सामान्यकरण। उत्तेजना सामान्यकरण भनेको उत्तेजना उस्तै उस्तै लाग्नु है, उस्तै उत्तेजनाका लागि उस्तै खालका उत्तेजना, उस्तै खालका उत्तेजनाका लागि जनाका लागि है, उत्तेजनाका लागि समान प्रतिक्रिया देखाउनु। हेर्नुहोस् है, उस्तै खालका उत्तेजनाका लागि समान प्रतिक्रिया देखाउनु। यो के रहेछ यो उस्तै खालको भनेको है? उस्तै खालको उत्तेजना भनेको के रहेछ? उस्तै खालको उत्तेजना भनेको जस्तै घन्टीको लागि र्याल निकाल्न जानेको कुकुरले ढङढङ ढङढङ गरेर ढ्याङ्ग्रो बजायो भने पनि र्याल निकाल्यो भने, ढ्याङ्ग्रो बजाउँदा पनि र्याल निकाल्यो भने के भयो? ढ्याङ्ग्रो लेख्न नआएको, ढ्याङ्ग्रो बजाउँदा पनि र्याल निकाल्यो भने त्यसलाई चाहिँ भन्छन् उत्तेजना सामान्यकरण। किनभने यो पनि उत्तेजना हो, घन्टी भने पनि, ढ्याङ्ग्रो भने पनि उत्तेजना हो। किनभने ढ्याङ्ग्रोको कारण पनि केही न केही हुन्छ, घन्टीका कारण पनि केही न केही त मान्छेलाई हुन्छ। तर घन्टीका कारण र्याल निकाल्न जानेको कुकुरले ढ्याङ्ग्रोको कारण पनि र्याल निकाल्यो भने त्यसलाई भन्छन् उत्तेजना सामान्यकरण। अझै यसलाई के भन्छन् अर्को अर्थमा भने फरक छुट्याउन नसक्नु, फरक छुट्याउन नसक्नु, फरक छुट्याउन नसक्नु। जस्तै भन्नुभयो साथीहरूले, बच्चाले आफ्नो आमा सारी लाएको आमा हो भन्ने थाहा थियो बच्चालाई, रातो लाएर आउने आमा हो भन्ने थाहा थियो, तर अब परबाट आउने सबैलाई आमा भन्न थाल्यो उसले, त्यसलाई भन्छन् उत्तेजना सामान्यकरण हो। केटो मान्छे देख्दा बच्चाले बाबा भन्यो, सबैलाई बाबु भन्छ, हिजो साथीको घर गएको बाबा भन्यो भनेपछि त्यो चाहिँ के हुन्छ त भन्दा उत्तेजना सामान्यकरण हो। मिल्दो जुल्दो कुराका लागि, उस्तै खालको कुराका लागि उसले एउटै खालको प्रतिक्रिया देखायो। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै हो है। साइकल चलाउन सक्नेले स्कुटर चलाउन सक्नु चाहिँ त्यो त स्थानान्तरण भयो, सिकाइ स्थानान्तरण साथीहरू। सामान्यकरण भनेको उस्तै खालको उत्तेजनाका लागि एउटै प्रतिक्रिया देखाउने। सारी लागेको आमा हो भन्ने थाहा थियो, सबै महिलाहरूलाई आमा भन्यो भने, सबै महिलाहरूलाई आमा भन्यो, आमा भन्नु चाहिँ उद्दीपक सामान्यकरण। ल, घन्टीका कारण र्याल निकाल्न जानेको कुकुरले सिटी बजाउँदा पनि र्याल निकाल्यो। किनभने उत्तेजनालाई के भन्यो त भन्दा उत्तेजनालाई एउटै भन्ठान्यो, उसले एउटै नियम बनायो। एउटा गर्लफ्रेन्डसँग धोका पाएर बसेको एउटा केटो, राम भन्ने केटो एउटा गर्लफ्रेन्डसँग एकदम धोका पाएर बसेको थियो होइन। अब उसले के भन्यो भन्दा अर्को एउटा केटीले आएर प्रस्ताव राख्यो, Ram will you marry me भनिदियो, है धोकेबाज भनिदियो भने त्यो उत्तेजना सामान्यीकरण। सबैलाई एउटै नियम लगायो, यी केटीहरू सबै धोकेबाज हुन्छन्, मलाई अस्ति भर्खर धोका दिएर यसरी रुवाएर भनेर रोयो भने यसलाई भन्छन् उत्तेजना सामान्यीकरण हो। सिकाइलाई नियमको रूपमा ग्रहण गर्ने, फरक छुट्याउन नसक्नुलाई उत्तेजना सामान्यीकरण भन्छन्। सबैलाई एउटै मान्ने भनेर सम्झनु, सामान्य मान्ने भनेर सम्झनु, सबैलाई एउटै डालामा हालेर हेर्नेलाई उत्तेजना सामान्यीकरण भन्छन्। उत्तेजना चाहिँ हुनु पर्यो फेरि, सिकाइलाई होइन, यसले भन्छ उत्तेजनालाई। त्यो सिकाइ सामान्यीकरण र उत्तेजना सामान्यीकरण फरक कुरा हो। एउटा अवस्थामा सिकेको सिकाइ अर्को अवस्थामा लाउनु चाहिँ सिकाइ सामान्यीकरण, तर एउटा कुरालाई र अर्को कुरालाई एउटै मान्नु चाहिँ उत्तेजना सामान्यीकरण है। उत्तेजनाहरूको बिचमा फरक छुट्याउन नसक्नु उत्तेजना सामान्यीकरण। सिकाइ सामान्यीकरण भनेको चाहिँ त्यो चाहिँ स्थानान्तरण जस्तै हुन्छ। सिकाइ सामान्यीकरण चाहिँ स्थानान्तरण हो, तर यो उत्तेजना सामान्यीकरण भनेको दुईटा सामान के अरे कुरा बिचमा चाहिँ फरक छुट्याउन नसक्नु। बजारमा पसलेले ओरिजिनल सामान डुप्लिकेट सामानलाई पनि ओरिजिनलै भनेर बेच्नु चाहिँ उत्तेजना सामान्यीकरण हो। बजारमा देख्दा हामीलाई उस्तै लाग्छ, डुप्लिकेट सामान भिडाइदिन्छ, हामी हो रहेछ ओरिजिनल हो रहेछ भनेर ल्याउँछौँ, पछि खुइलिन्छ, त्यही उत्तेजना सामान्यीकरण। ल, उत्तेजना विभेदीकरण। उत्तेजनाहरू बिचमा विभेद छुट्याउन सक्नु, हरू बिचमा फरक छुट्याउन सक्नु, कुन चाहिँ सही हो, कुन चाहिँ ओरिजिनल हो, कुन चाहिँ डुप्लिकेट हो भनेर छुट्याउन सक्नु चाहिँ विभेदीकरण हो। विभेद गर्न सक्नु भनेर सम्झनु। धेरै आमाहरूको बिचमा आफ्नो आमा चिन्नु चाहिँ विभेदीकरण हो। हो, यो पाभलोभको हो साथीहरू हो। साँच्चीकै सुन र ग्यारेन्टीवाला सुन चिन्न सक्नु विभेदीकरण हो, किनभने उसले छुट्याउन सक्यो है। धेरै आमाहरूको बिचमा आफ्नो आमा बच्चाले चिन्न सक्यो। धेरै आमाहरूको बिचमा बच्चाले आफ्नो आमा चिन्नु विभेदीकरण हो, किनभने चिन्यो नि त, चिन्यो विभेदीकरण, चिन्न सकेन सामान्यीकरण हो। जस्तै यहाँ पनि के गर्छ त भन्दा यदि विभेदीकरणका कारणबाट उसले चाहिँ शून्यता प्राप्त गर्छ, लोप हुन्छ हो। गुड। हुलमा कुकुरले चाहिँ मालिक चिन्नु, त्यो पनि उत्तेजना सामान्यीकरण हो। ल, उत्तेजना सामान्यीकरण भनेको त्यो, उत्तेजना विभेदीकरण भनेको यो। घन्टीको आवाज र ढ्याङ्ग्रोको आवाज बिचमा फेरि यता यति साथीहरू आउनुभयो, अर्को ग्रुपमा जोडिनु ल। उत्तेजना विभेदीकरण। अहिले अनि मैले 3 नम्बरमा के भने विच्छेद वा लोप हुनु वा शून्यता भन्नु भने यो के रहेछ यो तिनवटा कुरा? विच्छेद वा लोप हुनु वा शून्यता भने के रहेछ भने उत्तेजना विभेदीकरणका कारण ए होइन पो रहेछ भनेर डुप्लिकेट सामान किन्नै छोडिदिनु भयो, त्यो पसलमा जानै छोडिदिनु भयो भने त्यसलाई भन्छन् विलोप वा शून्य भनौँ। उत्तेजना विभेदीकरणका कारण प्रतिक्रिया नदेखाउनुलाई विभेदीकरण भनेर भन्छ। जस्तै भनेर भन्नुभयो भने कुकुरले धेरै समय घन्टी मात्रै बजाउने तर खाना नदिने, नदिने गर्नाले कुकुरले र्याल निकाल्न बन्द गर्नु। कुकुरले लौ जात भनेर र्याल निकाल्न बन्द गर्यो, बन्द गर्नु चाहिँ विच्छेद हुनु। एउटा केटो थियो, अर्को केटी थिए। यो केटी जहिले पनि के गर्ने, डेटिङ बोलाउने अनि टाइममा नआउने, डेटिङ बोलाउने टाइममा नआउने, ए यो जहिले धोका दिन्छ भनेर यसलाई भेट्नै गएन, त्यसैलाई भन्छन् विच्छेद है। यिनीहरूको विच्छेद भयो भनेर सम्झिनु होला। लोप भयो, सम्बन्ध विच्छेद भयो, सम्बन्धमा शून्यता आयो भनेको। धेरै समय घन्टी मात्रै बजाउने, घन्टी मात्रै तँलाई पक्लास, घन्टी मात्रै बजाउँछस् मलाई झुक्क्याउने भनेर यसले र्याल निकाल्न बन्द गर्यो। त्यही बन्द गर्ने कुरालाई के भन्छन्? शून्यता भन्छन्, लोप हुनु भनेर भन्छन्। ल अब यहाँ क्वेसन राख्नुभएको छ प्रेम सरले। ल, उस्तै प्रकृतिका दुई हिसाबमा क नम्बरको शिक्षकले हिसाब गर्दा ख नम्बरको विद्यार्थीले गर्न सिक्नु के हो सर भन्नुभएको छ। उस्तै प्रकृतिका दुईटा हिसाबमा क नम्बरको शिक्षकले हिसाब गर्दा ख नम्बरको विद्यार्थीले गर्न सक्नु भने के? क नम्बरको चाहिँ शिक्षकले के गर्यो? क नम्बर उस्तै प्रकृतिका दुई हिसाबमा क नम्बरको शिक्षकले हिसाब गर्दा ख नम्बरको विद्यार्थीले के भन्नुभयो? कुरो बुझेन।
क नम्बरको हिसाब शिक्षकले गरिदियो, ख नम्बर हिसाब विद्यार्थी आफैले गर्छ।
ए क नम्बरको हिसाब चाहिँ शिक्षकले गरिदिनु भयो, शिक्षकले होइन त्यही प्रयोग गरेर ख नम्बरमा लाग्यो। यो त स्थानान्तरण, क नम्बरमा सिकेको कुरा ख नम्बरमा लगायो, त्यहाँ अप्सनै छैन। उत्तेजना सामान्यकरण र उत्तेजना विभेदीकरण भन्नुभएको छ, तर अब यस्तै प्रकृतिले गर्नुपर्ने भए यहाँ सामान्यकरण हुन्छ। यस्तै हो भनेर गऱ्यो भने सामान्यकरण, यदि यो फरक खालको हो र फरक खालको सूत्र लगाएर गऱ्यो भने विभेदीकरण हुन्छ। ल, विभेद भने छुट्याउन सक्नु हो, सामान्यकरण भनेको एउटै देख्नु हो, सबैलाई एउटै आँखाले देख्यो भने त्यसलाई भन्छन् सामान्यकरण। ल अर्को क्वेसन साथीहरू, घरमा पाहुना आउँदा 3 वर्षको बालकलाई नमस्कार गर्न सिकाइयो, पछि यसैका आधारमा मान्यजनलाई नमस्कार गर्न सक्यो भने यसलाई भन्छन् सामान्यकरण। साथीहरू, अनकन्डिसन को विशेषता हो कि सर भन्नुभएको छ, के भन्नुभयो? ल सामान्यकरण भन्छ त्यसलाई साथीहरू, अझै सिकाइ भन्छन्। शिक्षकलाई ग्रेड वृद्धि गर्नु कस्तो सिकाइ? अब यो सिकाइ नै होइन, ग्रेड वृद्धि गर्नु भने प्रोत्साहन दिनु हो। ल है, प्रोत्साहन दिनु भने हो। ओके, स्वतः प्राप्ति भनेको के हो? अब छ स्वतः प्राप्ति। स्वतः प्राप्ति भने अब कति बेर घन्टी मात्रै बजाउने, खानेकुरो नदिने, झुक्याइरहने होइन। विच्छेद भनेको सम्बन्ध विच्छेद हुनु। के भयो अरे? विच्छेद भनेको विच्छेद हुनु, सम्बन्ध विच्छेद हुनु। किन त भन्दा त्यो झुक्याएको रहेछ भन्ने कुरो थाहा पाएपछि, विभेदीकरण भएपछि बल्ल विच्छेद हुन्छ। विभेदीकरण नभए त मान्छे त्यति गइरहन्छ नि।
यो हो र छ भन्छ, त्यही झुकिरहन्छ। झुक्किनु चाहिँ सामान्यकरण हो, छुट्याउन सक्नु चाहिँ निगेटिभकरण हो। स्वतः प्राप्ति भनेको के हो भने अघि विच्छेद भएको थियो नि, बिचमा के भएको थियो, विच्छेद भएको थियो। विच्छेद भएको कुरा फेरि मेरो त यस्तो हो नि कुरो भनेर राखेपछि फेरि हराएको सम्बन्ध अकस्मात देखा पर्नेलाई स्वतः प्राप्ति भनेर भन्छ। आकस्मिक प्राप्ति पनि भन्छन्, स्पोन्टेनियस रिकभरी भन्छन्। रिकभर हुनु के, रिकभर हुनु भनेको हराएको सम्बन्ध पुनः देखा पर्नु, पुनः देखा पर्नु। जस्तै घन्टी मात्रै बजाउने, घन्टी मात्रै बजाउने, खाना नदिने, खाना नदिने गर्नाले र्याल निकाल्न छाडेको थियो कुकुरले, हो। नदिने गर्नाले कुकुरले र्याल निकाल्न छाड्नु, कुकुरले र्याल निकाल्न छाड्नुलाई के भनेका थियौँ हामीले, भन्नुहोस् त? र्याल निकाल्न छाड्नुलाई विच्छेद भनेको थियौँ। विच्छेद अथवा शून्य भयो, अहिले त आजकल त छैन, देखाउँदैन क्रियाकलाप भनेको थियौँ। अब यही शून्यता पछि पुनः घन्टीसँगै खाना दिने हो भने, खाना दिने हो भने कुकुरले पुरानो सम्बन्ध सम्झिन्छ। कुकुरले पुरानो याद गरेर पुनः र्याल निकाल्न थाल्छ, पुनः र्याल निकाल्न थाल्नु, आफ्नै मान्छे हो भनेर कुकुरले पुनः फेरि के गर्न थाल्यो, पुरानो सम्बन्ध फ्याट्टै देखाइहाल्यो, फेरि फेरि पो आउँदो रहेछ त भनेर याद गरिहाल्यो। त्यसैलाई भन्छन् स्वतः प्राप्ति, स्पोन्टेनियस रिकभरी भनेर भन्छन् है। के पढ्नु भयो साथीले, हेरौँ ल। यसलाई भन्छन् स्पोन्टेनियस रिकभरी है। ओके, यसलाई के भन्छन्, स्पोन्टेनियस रिकभरी भनेर भन्छन् है त। स्पोन्टेनियस रिकभरी भनेको के रहेछ, आकस्मिक प्राप्ति वा स्वतः प्राप्ति भनेर पनि भनियो है, स्वतः प्राप्ति भनेर भनियो। ल, यसलाई भन्छन्। अब शैक्षिक प्रयोग, सिकाइमा कसरी प्रयोग गर्न सकिन्छ हैन, सिकाइमा कसरी प्रयोग गर्न सकिन्छ भनेर हामीले शैक्षिक प्रयोग, यो सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग। ल, शैक्षिक प्रयोग भनेको पशुहरूलाई तालिम दिन, आदत निर्माण गर्न, अनुशासन निर्माण गर्न भनेर सोध्यो भने यही हुन्छ। आदत निर्माण गर्न हैन, अनुशासन सिकाउन है, पशुहरूलाई तालिम दिन, पशुहरूलाई तालिम दिन, खराब आचरणहरू छुट्याउन हो, राम्रा बानीहरू सिकाउन, राम्रा बानीहरू सिकाउन, सकारात्मक धारणा सिकाउन, खराब बानीहरू, खराब आचरणहरू हटाउन, खराब आचरणहरू हटाउन, यो सिकाइ सिद्धान्तको प्रयोग गरिन्छ। शैक्षिक प्रयोग भने यो साथी। उच्च दर्जाको सम्बन्धन भनेको के हो सर भन्नुभएको छ। ओके, उच्च दर्जाको सम्बन्धन, उच्च दर्जाको सम्बन्धन भनेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा यो प्रतिक्षेप क्रियासँग सम्बन्धित छ, रिफ्लेक्स एक्सनसँग सम्बन्धित सिकाइ सिद्धान्त हो यो, होइन? अनि उच्च दर्जाको सम्बन्धन भनेको चाहिँ खानाका लागि र्याल निकाल्न जानेको कुकुरले, खानाका लागि र्याल निकाल्न जानेको कुकुरले घन्टीका लागि समेत र्याल निकाल्न सक्यो, घन्टीका लागि समेत र्याल निकाल्न सक्यो। खाना र घन्टी बिचको सम्बन्ध यस्तो विकास गरेका थिए, खानाका लागि र्याल निकाल्न जानेको कुकुरले घन्टीका लागि समेत र्याल निकाल्यो। यो सम्बन्धलाई के भनिन्छ? उच्च दर्जाको सम्बन्धन भनिन्छ। किनभने खाना र घन्टी बिचको सम्बन्ध यस्तो यहाँनिर बिचमा स्वार्थ लुकेको छ नि त। खाना र्याल ठिक थियो, ओके थियो, तर खानाभन्दा अगाडि के दिए त उनले? घन्टी दिए। हो, घन्टी दिए। घन्टी र खानाको बिचको यसो सम्बन्ध राष्ट्र विकास गरे कि त्यसैलाई हाइयर अर्डर कन्डिसनिङ भनेर भन्छन्, उच्च दर्जाको सम्बन्धन भनेर भन्छन्। ल है, ओके। पशुहरूलाई तालिम दिन, सकारात्मक धारणाको विकास गर्न, खराब आचरणहरू हटाउन, आदत निर्माण गर्न, अनुशासन कायम गर्न, है, त्यसलाई भन्छन् साथीहरू शैक्षिक प्रयोग। ल है त, शैक्षिक प्रयोग यो चाहिँ के भन्नुभएको छ? ओके, मादल बजाउने ढोलक बजाउने होइन भन्नु। चार खुट्टे जति सबैलाई गाई भन्नु चिन्नु के हो सर भन्नुभएको छ। त्यो चाहिँ सामान्यकरण हो। त्यो चाहिँ के हो? सामान्यकरण हो। ल ल, भोलि पढाउँला अर्को कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। हस्,
ल, गुड इभिनिङ सबैजनालाई।
thank you साथीहरू,
सर, त्यो अर्को आइडीमा भएको साथीहरूलाई नि यसमा आउनु भनिदिनु ल।
है त।
त्यो हजुरले
ल
रामजन सर,
हजुर सर, हजुर।
अर्को आइडीको साथीहरूलाई नि यसमै आउनु भनिदिनु न हजुर, त्यहीँबाट एकैचोटि। अर्को पनि छ होइन सर, क्लास अन भएको?
छ सर, छ।
उहाँहरूलाई नि यसमै जानु भनिदिनु ल, आइक्यूमा चाहिँ एउटै हो भन्नु।
ए ल
ल, सुन्नु भएको छ उहाँहरूले?
साथीहरू, तपाईँहरू अर्को आइडीमा जानु ल। निलो पेनले लेख्दा परीक्षामा राम्रो नम्बर आएपछि सधैँ निलो पेनले लेख्नु के हो?
हजुर हजुर।
सामान्यकरण हो।
भोलि प्रेम सरले।